सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
भर्खरै मात्र एउटा दुखद खबर बाहिरिएको छ। दामनको पानोरमा रिसोर्टमा बेहोस भेटिएका 8 भारतीयको मृत्यु भएको छ। को हुन् उनीहरू भन्ने खबर आज हामी तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। हाम्रो खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। मकवानपुरको थाहा नगरपालिका अन्तर्गत पर्ने दामन स्थित एभरेस्ट पानोरमा रिसोर्टमा अचेत अवस्थामा फेला परेका 8 जना भारतीय पर्यटकको उपचारका क्रममा निधन भएको छ। मंगलबार बिहान अचेत अवस्थामा फेला परेका 4 पुरुष र 4 जना महिला भारतीय पर्यटकको उपचारका क्रममा काठमाडौँको धुम्बराई स्थित ह्याम्स अस्पतालमा मृत्यु भएको हो। मंगलबार बिहान अचेत अवस्थामा फेला परेका 8 जनालाई उपचारका लागि ह्याम अस्पताल पुर्याइएको थियो। 5 र 3 जना गरी दुई पटकमा हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएका उनीहरूको अस्पतालको आकस्मिक कक्षमा उपचार गर्दा गर्दै मृत्यु भएको थियो। उनीहरूको उपचारकै क्रममा मृत्यु भएको सूचना प्राप्त भएको महानगरीय प्रहरी परिषद काठमाडौँले जानकारी दिएको छ। उनीहरू पोखराबाट सोमबार साँझ दामनस्थित उक्त रेस्टुरेन्टमा बास बस्न आएका मकवानपुरको पालुङ इलाका प्रहरी कार्यालयले जनाएको छ। मृतकहरूको पहिचान भने अझै पनि खुल्न सकिरहेको छैन। दामनको एक रिसोर्टमा नाइट स्टेका लागि बसेका भारतीय पर्यटक मंगलबार बिहानै बेहोस अवस्थामा भेटिएका थिए। उनीहरूलाई उपचारका लागि अस्पताल त ल्याइयो, तर चिकित्सकले बचाउन भने सकेनन्। बेहोस अवस्थामा 8 जनाकै मृत्यु भइसकेको महानगरीय प्रहरी वृत्त महाराजगञ्जका डीएसपी उमेश लम्सालले बताएका छन्। उनीहरू कसरी बेहोस भए भन्ने कुरा यो सबैभन्दा चासोको विषय छ। प्रहरीको अनुमान छ हिटरको कारण, यद्यपि मृत्युको कारण भने पोस्टमार्टम रिपोर्टपछि मात्रै खुल्नेछ। अहिले नेपाल स्थित भारतीय दूतावासको समन्वयमा पर्यटकको शवमा पोस्टमार्टम गर्ने तयारी भइरहेको छ। त्यसो त हिटर बाल्ने क्रममा असावधानी अपनाउँदा दुर्घटना भएको यो नै पहिलो पटक भने होइन। यस्तै घटनाहरू थुप्रै पटक सार्वजनिक भइसकेका छन्। जाडोसँग जुझ्नका लागि हिटर बाल्नै पर्छ। चिसिँदै गएको वायुलाई सन्तुलित तापमा राख्ने कृत्रिम कायदा हो यो। खास गरी बुढाबुढी, रोगी, सुत्केरीका लागि यस किसिमको व्यवस्था गर्नुपर्ने हुन्छ। यसले मानिसलाई चिसोबाट राहत त दिलाउँछ, तर यसले स्वास्थ्य र स्किनमा पनि ठुलो क्षति पुर्याइरहेको हुन्छ। त्यसैले तपाईँ हिटर वा ब्लोअरको प्रयोग गर्दै हुनुहुन्छ भने पहिला आफ्नो परिवारको सुरक्षालाई सुनिश्चित गर्नुहोला। यसको गलत प्रयोजनले ज्यानै जान सक्ने भएकाले निकै सावधानी पुर्याउन पनि जरुरी हुन्छ। निम्त्याउँछ यस्ता विभिन्न खालका समस्याहरू। कहिले पनि बन्द कोठामा हिटर अन गरेर ननिस्कनुहोस्, किनकि यसबाट बाहिरिने कार्बन डाइअक्साइड ग्यास मानिसको लागि सबैभन्दा हानिकारक हुन्छ। हिटर जलाएर पनि कहिले निदाउनु हुँदैन। यसो गर्दा श्वास प्रश्वासमा बाधा उत्पन्न भई ज्यानै जान सक्ने खतरा बन्न सक्छ। मुटु, श्वास प्रश्वास, खोकी जस्ता समस्या भएका व्यक्तिले एयर ब्लोअर र हिटरको प्रयोग सकेसम्म नगरेको राम्रो हुन्छ। यदि प्रयोग गर्ने हो भने कोठामा तातो पानी राख्न सक्नुपर्छ ताकि ब्लोअरको कारण हावा सुक्खा हुन सकोस्। छालाको लागि पनि हिटर त्यति राम्रो मानिँदैन। लामो समयसम्म हिटरमा बस्दा छाला सुक्खा भएर जाने गर्छ। त्यति मात्र नभएर रातो दाग बस्ने, चिलाउने जस्ता समस्या पनि सुरु हुन्छ। हिटरले आँखालाई पनि सुक्खा बनाउन सक्छ, जसको कारण आँखा पोल्ने जस्ता समस्याहरू निम्तिने गर्छन्। यदि हिटर या ब्लोअरमा बस्ने बाध्यता छ भने मनतातो पानी पिइराख्नुपर्छ। त्यसको साथमा चिया, कफी, सुप जस्ता पेय पदार्थको पनि प्रयोग गर्नुपर्दछ। तर छालामा मेन्चेस्टाइटरको प्रयोग गरिरहनुहोस्। हिटरको प्रयोग गर्दा हिटरको नजिक छिटो जल्ने खालका कुनै पनि सामग्रीहरू राख्नु हुँदैन। जहिले पनि कागज, ब्ल्याङ्केट, कपडा, दाउरा लगायतका सामग्री हिटरभन्दा धेरै टाढा राख्नुपर्छ। हिटरलाई त्यस्तो ठाउँमा पनि राख्नु हुँदैन जुन ठाउँबाट बढी ओहोर दोहोर गरिरहनुपर्छ। अझ ध्यान पुर्याउने कुरा विषय के छ भने हिटरलाई बच्चाले नभेट्ने ठाउँमा राख्नुपर्छ। यसलाई कडा सतहको किनारमा राख्नुपर्छ। समय समयमा जलिरहेको हिटरलाई बन्द गरिरहनुपर्छ र हिटर बलेको ढोका र झ्याललाई खुल्ला राख्नुपर्छ। हिटर नजिक बस्नु भएको छैन भने बन्द गर्दा नै बेस हुन्छ। हामीले आज यो खबर तपाईहरुको बीचमा प्रस्तुत गर्यौं। भारतीय पर्यटकहरू 8 जना मृत भेटिएका छन्। उनीहरूको पोस्टमार्टम गर्ने तयारी भइरहेको छ। हाम्रा खबरहरू कस्तो लाग्दैछन् जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला ताकि तपाईँले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्। धन्यवाद, नमस्कार।